आफ्नो छोरीको गिभिना मगरको विवाह भएर खुसियालीमा राम्रो हुनु र त्यसै समयमै आमालाई ट्रकले उछालिदिनु, त्यसको रहस्य के होला? यो प्रहरीको अनुसन्धानमा आउने कुरा हो। पक्कै पनि यहाँ केही न केही भएको छ, त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। प्रहरीको अनुसन्धानमा आएको कुराहरू यस्तो। दर्शकबिन, गिभिना मगरको विवाह गरेर राम्रोसँग घर जमाई बसेको थिएन र एक्कासी उहाँको आफ्नै मम्मी ट्रकले हानेर यसरी उछालिए कि त्यसको कुरा तपाईँहरूले सायद समाचारमा सुन्नुभयो होला। तर यस्तो भएको रहेछ वास्तवमा। गिभिना मगर भनेको टिकटकको र धेरै कुराको सामाजिक अभियन्ता र गिभिना मगरलाई धेरैले चिन्नुहुन्छ। नयाँ घर बसालेको विवाह बन्धन पनि हेर्नुभयो, तर विवाह बन्धन साथै उहाँको अप्रिय घटना हुनु पुग्यो। सामाजिक सञ्जालमा छत्ता छुल्ला भयो र गिभिना मगर रुँदै आएको भिडियो पनि हेर्नुभयो र मेरो मम्मी हस्पिटलमा छ भन्नुभयो। तर गिभिनाको मम्मी अब यो संसारमा रहेन र थाहा छ सबैलाई, एउटा समाजसेवी गिभिना मगरले सबैको सेवा गरिरहेको थियो र विवाह पनि यस्तै सुन्दर जोडीसँग गरिएको थियो र विवाहको सँगै त्यसको केही दिन, 5 दिन होइन, केही दिनमै र केही समयमै उहाँको मम्मीले ट्रकले हानेर लगिदियो। त्यो पनि कस्तो ट्र्याकमा भनेर सम्झिनुहुन्छ होला, त्यहाँ आङ झिरिङ्ग हुने एउटा कुरा छ। दर्शकबिन, वास्तवमा भएको के रहेछ त? किन त आखिरी गिभिना मगरको मम्मी चाहिँ त्यसरी राति अथवा ती राति हुँदी क्रस गरिरहेको रहेछ भन्ने खालको ती सिसी क्यामेराले पनि बताइरहेछ र बताउने साथै र गइरहेको दृश्यमा ट्रकले हानेर उछालेर त्यहाँनिर चाहिँ पुरै पेलिएको छ दर्शकबिन। तर ट्रकले हान्नुको कारण किन थियो? जे भर्खरै मात्रै गिभिना मगरको नयाँ घरजम बसेको र नयाँ संसार र खुसियाली, तर किन त एक्कासी यस्तो दशा लाग्यो त? र दशा हो कि यो साँच्चैको के हो भन्ने खालको सिसी क्यामेराले देखाइरहेछ। तर पनि यस्तो घटना घट्यो कि जहाँ चाहिँ सोच्नै नसकिने, एकतर्फ आफ्नो छोरीको खुसियालीमा चाहिँ विवाह भइरहेको छ, अर्कोतर्फ आफ्नै मम्मीलाई ती ट्रकले हानेर हेर्नुहोस् त खुसियाली खसेको। तपाईँहरूले बुझ्नु भएको छ कि छैन, तर पनि मैले बुझेको गिभिना मगरको विवाहमा म आफै पनि त्यहीँ थिएँ। उहाँको बिहाको फोटो खिच्ने मै थिएँ, बिहाको त्यो भिडियो खिच्ने मै थिएँ, मेरो टिमै थियो। तर पनि त्यति खुसियाली हुँदा हुँदा आज उहाँको मम्मीलाई ती ट्रकले हानेर त्यस्तो सामान भयो कि हान्नुको कारण समय हेर्दाखेरि एकदम रातिको देखिन्छ क्यामेरा, सिसी क्यामेरा हेर्दाखेरि, तर त्यसमा हानिएको चाहिँ गिभिना मगरको आमै हो भनेर प्रष्ट थाहा भइसक्यो। र प्रष्ट थाहा हुँदा त्यसरी चाहिँ मान्छेलाई हान्नु र यस्तो संसार बसाउँदा बसाउँदा आफ्नो छोरीको खुसियालीमा आफ्नो आमाको चाहिँ त्यस्तो हुनुमा चाहिँ कसको मन रुँदैन र दर्शकबिन? यो कारणले सारा संसारको मन रुइरहेको छ होला, तर गिभिना मगरले मन थामेर बसेकी होलान् र पक्कै नै रुँदै त उहाँले चित्त बुझायो होला, तर पनि त्यहाँभित्रको पीडा गिभिना मगरसँगै छ। किनभने नयाँ संसार, नयाँ घर बसाएका ती नयाँ रमाइलो, तर किन एक्कासी त्यस्तो भयो भन्ने खालको कारण पनि खोलेला। पक्कै एउटा कारण पक्कै हुनसक्छ त्यहाँ। किन भन्दाखेरि यता आफ्नो छोरीको गिभिना मगरको विवाह भएर खुसियालीमा राम्रो हुनु र त्यसै समयमै आमालाई ट्रकले उछालिदिनु, त्यसको रहस्य के होला? किन पक्कै के न केही छ या अपरचोट भयो। र गिभिना मगरको आमा के गर्नको लागि ती जेब्रा क्रस गर्दै थियो र क्रस गर्ने क्रममा किन त्यस्तो भयो भन्ने खालको पनि त्यो पनि क्यामेरामा आइसकेको छ। त्यो क्यामेरालाई प्रहरीले अनुसन्धान गरिरहेको कुरा हो। त्यस कारणले तपाईँहरूले के लाग्छ भन्ने कुराहरू। नमस्ते, म देवेन्द्र लिम्बू। यो मेरो पेजलाई फलो गर्नुहोला। यो अपडेट किनभने बिहाको फोटो भिडियो खिच्ने म पनि थिएँ र मेरो टिम पनि थियो, र अचम्म लाग्दो घटना घटिसकेपछि म पनि आङश्रिङ्ग भएँ क्या। र क्यामेराको फुटेजहरू सबै आइसकेको छ।
त्यो फुटेज अनुसार चाहिँ निकै खतरनाक देखिन्छ।